हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। साथीहरू, आजको कोसेली क्लास 9 एक्सर्साइज 16 थ्योरम 2 साध्य 2 लिएर उपस्थित भएको छु, जुन चाहिँ तपाईलाई वृत्तसँग सम्बन्धित रहेको छ। साथीहरू हेरौँ, यहाँ भनिरहेछ वृत्तको, त यहाँ सबभन्दा पहिले वृत्त एउटा बनाउनु पर्यो साथीहरू। अब हामीलाई कुनै पनि साध्यलाई प्रमाणित गर्नुपर्ने जुन एउटा साध्यलाई प्रमाणित गर्नुपर्ने 5 जुन चरण छ, त्यो चरणहरूमध्येमा पहिलो चरण छ साध्य र कथनको आधारमा चित्र बनाउनु पर्यो, साध्यको आधारमा चित्र कोर्नु पर्यो भनिरहेछ। कुनै वृत्तको कुनै जीवाको मध्यबिन्दु साथीहरू, तब वृत्तको केन्द्रबिन्दु यदि ओ छ र कुनै जीवा छ, मानौ तपाईलाई कुनै जीवा यहाँ चाहिँ यदि मानौ ए बी एउटा जीवा छ, यसको कुनै मध्यबिन्दु एम छ साथीहरू, मध्यबिन्दु एम छ, अर्थात् एएम र बीएम चाहिँ बराबर छन् भनिरहेछ साथीहरू। त्यस पछाडि मध्यबिन्दु र केन्द्रबिन्दु जोड्ने रेखा, अब मध्यबिन्दु त्यस जीवाको मध्यबिन्दु र केन्द्रबिन्दु जोड्ने रेखा, अब जोड्ने रेखा मानौ ओएम छ साथीहरू, ओएम छन् भने अब यो तपाईलाई बिचमा लम्ब हुन्छ, कसरी हामीलाई प्रमाणित गर्नुपर्नेछ। त यो चित्रको आधारमा पहिलो हामी चाहिँ लेखिसकेपछि अब तपाईलाई यहाँ चाहिँ कथनको आधारमा चित्र बनाइसकेपछि अर्को छ हामीलाई थाहा दिएको लेख्नुपर्ने हुन्छ साथीहरू। थाहा दिएको अर्थात् कथनको आधारमा जुन हामी चित्र बनायौँ, साध्यको आधारमा जुन चित्र बनायौँ, तब चित्रमा के के हेर्दै हुनुहुन्छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ थाहा दिएकोमा। त साथीहरू चाहिँ ओ वृत्तको केन्द्रबिन्दु हो साथीहरू, केन्द्रबिन्दु हो, जीवा केन्द्रबिन्दु हो, जीवा एबीको मध्यबिन्दु एम छ, जहाँ एएम बराबर तपाईलाई बीएम र केन्द्र ओ र केन्द्र बिन्दु ओ र मध्य बिन्दु डी मध्यबिन्दु एम जोड्ने रेखा ओएम छन् साथीहरू। यो लेखिसकेपछि अब चित्रमा के के हेर्दै हुनुहुन्छ आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। त्यस पछाडि साथीहरू हामीलाई प्रमाणित गर्नुपर्ने लेख्नु पर्नेछ। प्रमाणित गर्नुपर्ने, अब प्रमाणित गर्नुपर्ने के भनिरहेछ त, मध्यबिन्दु जोड्ने रेखा लम्ब हुन्छ अरे, अर्थात् तपाईलाई यहाँ चाहिँ ओएम लम्ब एबी हुन्छ, हामीले प्रमाणित गर्नुपर्नेछ। अथवा यसैलाई हामी साथीहरू अथवा एङ्गल ओएमए बराबर एङ्गल ओएम, अथवा चाहिँ हामी लेख्न सक्छौँ एङ्गल ओएमए बराबर एङ्गल ओएमबी बराबर 90 डिग्री, 90 डिग्री हामीलाई देखाउनु पर्नेछ। त्यसको लागि हामीलाई रचनाको आवश्यकता पर्छ साथीहरू। रचनामा हामी चाहिँ कुनै पनि साध्य, यसो कक्षा 9 को चाहिँ साध्य प्रमाणित गर्नको लागि सबभन्दा पहिले दुईटा त्रिभुजहरू चाहिन्छ साथीहरू। वृत्तभित्र यहाँ चाहिँ यदि रचना गर्दा चाहिँ केन्द्रबिन्दु ओ र परिधि ओए र तपाईलाई यदि ओबी जोडे, त्यसरी जोड्दा हामीले दुईटा त्रिभुजहरू पाउँदैछौँ साथीहरू। त अब हामी चाहिँ प्रमाण दिन्छौँ। प्रमाणमा तपाईलाई दुईटा कुराहरू आउँछ। प्रमाणमा तथ्यहरू, तथ्य प्रमाण दिँदा प्रमाणमा हामीलाई दुईटा कुराहरू आउँछन् साथीहरू, तथ्यहरू र कारणहरू। अब यहाँ तथ्य र कारण हामी दिन्छौँ दुईटा त्रिभुजहरूमा। सबभन्दा पहिले दुईटा त्रिभुजमा चाहिँ हामी बराबर गर्न खोज्छौँ, तिनवटा तथ्य सब अनुरूप गर्न खोज्छौँ साथीहरू। अनुरूप गर्नको लागि तिनवटा तथ्यहरूलाई हामीलाई सबभन्दा पहिले बराबर गर्नुपर्ने हुन्छ, जसमा तपाईहरूलाई यहाँ चाहिँ म पस्किने प्रयास गरिरहेको छु। हेर्नु साथीहरू, त सबभन्दा पहिले एकमा यहाँ दुईटा जुन त्रिभुजहरू आएको छ, दुईटा त्रिभुजहरूमा एक नम्बरमा हामी लिँदैछौँ त्रिभुज OMA र त्रिभुज OMB। यो दुईटामा सबभन्दा पहिले दाँच्छौँ साथीहरू। त हेरौँ तपाईँलाई एक नम्बर यो दुईटामा चाहिँ हामीले तुलना गर्दा दाँच्दा तुलना गर्दा तीनटा भागहरू बराबर गर्नु छ साथीहरू। अनुरूप देखाउनको लागि एक नम्बरमा हामी लिँदैछौँ तपाईँलाई AM बराबर BM, यो तपाईँलाई भुजा भयो, भुजा साइड भयो साथीहरू। त यो के कारणले बराबर त यो हामीलाई के गरेको छ त दिएको छ साथीहरू, दिएकोबाट। त्यस पछाडि दोस्रो, अब दोस्रोलाई लिन सक्छौँ हामी। त्यस्तै तपाईँलाई भुजा OM equals फेरि OM, यो पनि भुजा भयो साथीहरू, साइड नै भयो। त यसमा चाहिँ के कारण त यो चाहिँ हामीलाई साझा भुजा भइहाल्यो, साझा भुजा अर्थात् तपाईँलाई अब यसको पनि OM त्रिभुज OMA को पनि OM भुजा अनि OMB को पनि OM भुजा, यो हामीलाई साझा भइहाल्यो। अब तेस्रो रहेको छ, त्यस्तै तपाईँलाई यदि OA सँग OB बराबर गर्न पाउँछौँ, OA सँग OB बराबर साथीहरू, त यो पनि भुजा भयो जसलाई हामी यो पनि साइड। त यो चाहिँ हाम्रो के कारणले त यो तेस्रो भइहाल्यो। तपाईँलाई दुईटै हेरौँ साथीहरू, केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरी, केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरीलाई हामी के भन्छौँ अर्धव्यास, अर्थात् दुवै अर्धव्यासहरू भए साथीहरू, अर्धव्यासहरू दुवै अर्धव्यासहरू हुने भएको कारणले अब चाहिँ तपाईँलाई कुनै पनि दुईटा त्रिभुजहरूको चाहिँ क्रमशः तीनटा भागहरू बराबर गर्न सक्यौँ भने त्यो त्रिभुजहरू हामीलाई अनुरूप भइहाल्छ। अर्थात् त्रिभुज OMA अनुरूप त्रिभुज तपाईँलाई त्रिभुज OMB भइहाल्छ साथीहरू। यो के कारणको के तथ्यको आधारमा त हामीलाई यहाँ भू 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 तथ्य अर्थात् साइड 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 तथ्यबाट यो भइसकेपछि अब 3 नम्बरमा साथीहरू सङ्गति कोणहरू बराबर हुन्छन्। अर्थात् तपाईँलाई यहाँ चाहिँ हामीलाई एङ्गल OMA बराबर एङ्गल OMB भइहाल्छ। त यो हामीलाई के हो त तेस्रोमा त अनुरूप त्रिभुजहरूका सङ्गति कोणहरू हुनाले साथीहरू अब सङ्गति कोण हुने बित्तिकै चाहिँ बराबर भइहाल्छ। त्यस पछाडि तेस्रो नम्बरमा चौथो नम्बरमा साथीहरू हामीलाई अब यहाँ चाहिँ 90 डिग्री देखाउनु छ, अर्थात् लम्ब देखाउनु छ। लम्ब देखाउनुको लागि एङ्गल OMA बराबर सरी प्लस एङ्गल OMB बराबर तपाईँलाई 180 डिग्री हुन्छ साथीहरू। यो कहाँबाट त तपाईँलाई यो सरल कोण भयो, सरल कोण, सरल कोण, सरल कोण किन त एउटै तपाईँलाई के अरे सिधा रेखामा बनेको दुई कोणहरूको योग हामीलाई के भन्छ त 180 डिग्री हुन्छ, 180 डिग्री, जसलाई हामी सरल कोण भन्छौँ। त्यसलाई चाहिँ हल गर्दा साथीहरू अब हेरौँ, और तपाईँलाई OMA plus अब OM अनि OMB equals हामीलाई यहाँ चाहिँ 5 नम्बर हामी लिन सक्छौँ साथीहरू। अनि यहाँ चाहिँ एङ्गल OMA नै लेख्न सक्छौँ 180 डिग्री। त यो हाम्रो कहाँबाट आयो त तपाईँलाई 5 नम्बरमा तथ्य 4बाट आयो साथीहरू। तथ्य 4बाट हामी चाहिँ तथ्य 3 र 4बाट, तथ्य 3 र 4बाट आयो साथीहरू। तथ्य र 3 र 4बाट आइसकेपछि यसलाई हल गर्दा एङ्गल OMA अर्थात् 2 एङ्गल OMA भयो इक्वल्स तपाईँलाई 180 डिग्री, अनि 2ले काट्दा हामीलाई 90 डिग्री आयो। अर्थात् यहाँ चाहिँ हामी 6 नम्बरमा लेख्न सक्छौँ, 6 नम्बरमा लेख्न सक्छौँ एङ्गल OMA र OMA चाहिँ हामीलाई एङ्गल OMB सँग पनि बराबर छ, एङ्गल OMB equals 90 degree. यो हामीलाई तथ्य 3 र 5बाट लेख्न सक्छौँ साथीहरू। त यो 6 नम्बर भइहाल्यो, तथ्य 3 र 5 बाट साथीहरू हेरौँ तथ्य 3। तथ्य 3 मा हामीलाई दुईटै कोण बराबर छन् र 5 मा तपाईलाई OMA बराबर 90 डिग्री छ, त्यसैले OMB बराबर पनि 90 डिग्री आयो। त्यसरी OMA equals OMB equal to 90 degree भयो भने त्यो चाहिँ के भइहाल्छ त, देयरफोर हामी लेख्न सक्छौँ यो चाहिँ हामीलाई के अरे OM भुजा जुन हो त्यो AB मा के हुन्छ त लम्ब हुन्छ 90 डिग्रीको अर्थ। त्यसलाई हामी 7 नम्बर पनि लेख्न सक्छौँ साथीहरू, 7 नम्बर। यो चाहिँ हामीलाई तथ्य 6 बाट हामी लेख्न सक्छौँ। त यही हामीलाई प्रमाणित गर्नुपर्नेछ साथीहरू। त यो प्रमाणित गरिसकेपछि हामी चाहिँ यहाँ लास्टमा प्रमाणित भयो लेखिदिन्छौँ, प्रमाणित भयो। यो नै हाम्रो आवश्यक समाधान हो र यो समाधान तपाईहरुले जुन हाम्रो सैद्धान्तिक प्रमाण हो जुन वृत्तसँग सम्बन्धित छ यो तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। यदि तपाईहरुलाई यो कोसेली यदि मन पर्यो भने कृपया लाइक गरिदिनु होला, किनभने तपाईको एक लाइकले मलाई आउँदो दिनको कोसेली चाहिँ प्रदान गर्न, प्रस्तुत गर्न हौसला प्रदान हुन्छ साथीहरू। साथै साथीहरूलाई पनि सेयर गरिदिनु होला तपाईहरु, किनभने सेयर गर्दा टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलको जुन उद्देश्य छ हरेक विद्यार्थी साथीहरूले त्यसको चाहिँ लाभ लिन सकुन् भन्ने मलाई जुन उद्देश्य लिएको छु त्यो उद्देश्य पुरा हुन्छ साथीहरू। साथै कमेन्ट्स बक्समा कमेन्ट्स लेखिदिनु होला, किनभने तपाईहरुले कमेन्ट्स बक्समा यदि कमेन्ट्स लेखिदिनु भयो भने तपाईहरुको जिज्ञासा र तपाईहरुको सरसल्लाह मलाई प्राप्त हुन्छ साथीहरू, र त्यसको आधारमा आगामी दिनको चाहिँ कोसेली प्रस्तुत गर्न मलाई सजिलो हुन्छ। साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।